नेपाल उत्पादक सङ्घले गर्नुभएको यो आन्दोलन सेनिटाइजरमा नेपाली औषधि उद्योग आत्मनिर्भर भइसकेको हुँदा बिना दर्ता र गुणस्तर परीक्षण बिक्री गर्न दिने निर्णयमा फिर्ता गर्नुपर्छ भन्ने माग गर्दै 2074 2 महिना 17 गते स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने एवं औषधिमा आत्मनिर्भर उन्मुख गराउने नीति तर्जुमा गर्ने सम्बन्धमा औषधि व्यवस्था विभागका निर्देशकको संयोजकत्वमा अर्थ, उद्योग, वाणिज्य, स्वास्थ्य तथा स्वतन्त्र अर्थविद सहितको विज्ञ समूहले दिएको प्रतिवेदनका आधारमा 30वटा उत्पादकको कच्चा पदार्थ मात्र आयात गर्ने निर्णय गरी मन्त्रालयबाट कार्यान्वयनको लागि कार्यतालिका सहित पठाइएको भए तापनि हालसम्म कार्यान्वयन भएको छैन भन्दै 2074 2 महिना 19 गते मन्त्री परिषदको निर्णयले स्वदेशी प्रविधिजन्य स्वास्थ्य सामग्री तथा उपदेशिका 2074 बमोजिम औषधि व्यवस्था विभागले नियमन गर्ने गरी स्वीकृति गरिएको भए तापनि ती सामग्रीहरूको उत्पादन र नियमनको कुनै पनि कार्यको थालनी हालसम्म पनि गरिएको छैन। फलस्वरूप मास्क, निष्क्रमक, पीपीई, कस्मेटिक, खाद्य परिपूरक उत्पादनलाई नेपालमै उत्पादन हुन सक्ने भए तापनि उत्पादन अनुमति र प्रोत्साहन गरिएको छैन भन्दै स्वदेशी औषधि उद्योगले कुनै पनि नयाँ औषधिको उत्पादन गर्न चाहेमा उत्पादन अनुज्ञा दिनु पूर्व औषधि सल्लाहकार समितिबाट स्वीकृति लिनुपर्ने, तर सोही औषधि आयात गर्न विशेष अनुमति र पछि सल्लाहकार समितिबाट अनुमोदन गराउने व्यवस्था गरिएको छ। फलस्वरूप स्वदेशी उद्योगले कुनै नयाँ औषधि उत्पादनको अनुमति मात्र लिन पनि वर्षौं कुर्नै पर्ने, तर आयात गर्दा तत्काल अनुमति पाइने भएकाले स्वदेशी उद्योगलाई भन्दा आयातलाई प्रोत्साहन गरिएको छ। जुन स्वदेशी औषधि उद्योगले जीएमपी प्रमाणीकरणको लागि परीक्षण पश्चात पनि महिनौसम्म प्रमाणीकरण नगर्ने, तर विदेशी उद्योगको हकमा हप्ता दिनमै दर्जनौं उद्योगको निरीक्षण गरी प्रमाणीकरण गर्ने गरिएको हुँदा स्वदेशी उद्योगहरू निरुत्साहित भएका छन्। हालै मिति 2076 11 19 गते राजपत्र र प्रकाशित गरी स्वदेशी उद्योगलाई मात्र भर पर्ने गरी कच्चा पदार्थको आयात सिफारिस समेत दस्तुर लिने गरी असामान्य रूपमा 12 गुणासम्म वृद्धि गरिएको हुँदा स्पष्टीकरणले आयातलाई प्रोत्साहन गरिएको देखिन्छ। विदेशी कठिन समय औषधि किसानी रोक्न सक्ने, तर विदेशले कठिन समयमा औषधि निकासी रोक्न सक्ने, तर हाम्रो सरकारले आत्मनिर्भर भइसकेको औषधि आयात रोक्न किन नसक्ने?
यो चाहिँ देशलाई आत्मनिर्भर बनाउनको लागि जुन विभिन्न समयमा चाहिँ नेपाल सरकारले विभिन्न।
म यहाँ हेर्दै त्यो नखिच्दा सरी विष्णु, म हजुर,
म पूर्व अध्यक्ष, औषधि उत्पादक सङ्घको पूर्व अध्यक्ष शङ्कर घिमिरे।
यो के का लागि भइरहेछ हजुर?
यो राष्ट्रमा अनैतिक चिजहरू बढे के, नेपाली उद्योगलाई चाहिँ नि लगेर कुनामा थन्काउन खोजियो अनि इम्पोर्टलाई बढी बढावा दिन थालियो। नेपाली उद्योगले सक्षम भएका कैयौँ प्रडक्टहरू छन्, तिनलाई प्रोत्साहन दिने भनेर अहिले उद्योग मन्त्रालयको आजको हिजोको न्युज हेर्नुभयो भने त्यहाँको सचिवज्यूको घिमिरेजी नै हुनुहुँदो रहेछ त्यहाँ, उहाँले सबै अहिले सर्वे गर्दै हुनुहुन्छ कि राष्ट्रिय उद्योगमा कति चिजले आत्मनिर्भर भइसकेका छ भनेर। औषधिमा 30वटा औषधि आत्मनिर्भर भइसकेकालाई पनि वास्ता छैन, हामीले दिइरहेछौँ एजेन्डामा, त्यसलाई पनि वास्तै छैन। अहिले आएर एउटा सेनिटाइजर जुन चाहिँ नि औषधि उत्पादक सङ्घले बनाउनलाई पहिला लाइसेन्स दिएको थिएन, दियो। अनि हामी सबै यो कोभिडको बेलामा मरिमेटी डक्टरले काम गरेको छ, पुलिसले काम गरेको छ, तपाईँहरू पत्रकारले काम गरेर हिँड्नु भएको छ, हामीले पनि गर्नुपर्छ भनेर हिँड्यौँ। अनि कति मेहनत गरेर बनायौँ, अहिले आएर जताभावी जुन पनि ल्याएर यहाँ बजारमा फालाफाल गरे यो। त्यो फालाफालले के गर्छ भने क्वालिटीको चिज आउँदैन, अनि नेपालीको हेल्थमा खेलवाड गर्ने। अनि हामीले क्वालिटीको बनाएकोलाई चाहिँ प्राइस फिक्स पनि गरिदियो सरकारले, 100 ml 125 भन्दा बढी बेच्न पाइँदैन। बजारमा त्योभन्दा बढी कैयौँ बिकिरहेछ। अल्कोहल पर्सेन्टेज 70 हुनुपर्छ मिनिमम भनेर भन्यो, हाम्रो 70 प्लसै छ, त्यो नभई दिएकै छैन। बजारमा जताभावी हामीले नै देखाउँदा 70 भन्दा कमको अल्कोहल पनि बेचिरहेछ, त्यसलाई पनि कन्ट्रोल छैन। हाम्रो भनाइ एटलिस्ट कमसेकम बजारमा गएर सबै प्रडक्ट हेर, क्वालिटीको छ, ठिक छ, छैन भने त्यसलाई बन्द गर, अनि बिस्तारै राम्रो चिज ल्याउनु पऱ्यो नि देशलाई। देशको जनता सोझा साझा लाटा छन् भनेर सम्झिने सधैँ, त्यो त भएन नि त। काम त यसैको। अब मन्त्रालयले अलिकति पोजिटिभ हुन खोज्छ, तर के भने डाइरेक्सन सबै पाइलटले प्लेनै बिग्रिएको छ भन्यो भने त हाम्रो के अरे यातायात के अरे हाम्रो मन्त्री पर्यटन मन्त्रीले उडा भन्छ र पाइलटले मेरो प्लेन ठिक छ भनेपछि रिस्क लिनलाई त यसले पऱ्यो नि, विभागले पऱ्यो नि त, होइन? यहाँ टेक्निकल मान्छेहरूले लिनु पऱ्यो नि।
यसले लिएन भनेर हामी चाहिँ मन्त्रालयमा नगएर पनि यहीँ बसेको कारण त्यो पनि हो।
जस्तो सुझावमा ठाउँमा आवाज पुगोस् भन्नुभयो तपाईँले होइन, जुनको आवाजको लागि चाहिँ के चाहिँ चाहनुहुन्छ, चाहनु के भएको छ मेन?
हामीले चाहने भनेको राष्ट्रलाई सक्षम भएको चिजहरू नेपालको तरकारी नेपालीले बेच्न पाओस् होइन, फाल्न भएन होइन, लगेर खोलामा फाल्न भएन। दुध यहाँ छ, दुध बेच्न पाओस्। जे जे सक्षम छौँ त्यो त हाम्रो नेपालीले बनाउनु पर्यो नि। अहिले यत्रो नेपाली विदेशबाट फर्केर आए, उनीहरूको फेरि फर्काउने विचार छ नेपालीलाई? त्यो त होइन नि। यहीँ काम दिनु पर्यो। उद्योगलाई अहिलेदेखि नै यसरी हत्केडी लाएर काम गराइन्छ भने के को अनि उद्योग बढ्छ र मान्छेले यहाँ काम पाउँछन्। अनि यहाँ भएका हाम्रा कति मान्छेहरू अब जाने फेरि जुलुस अब खोज्दै खाडीतिर अब फेरि अनि लास आउँछ नि त होइन, सबै यहाँ डिब्बामा प्याक भएर। त्यस्तो पनि हुन्छ कहीँ? यहाँ भएका मान्छेलाई यहीँ काम दिन सकौँ, हाम्रो उद्योगहरू बढेर। उद्योग कमाउनलाई नै खोल्या हो, तर जताभावी पो कमाउनु भएन, सिस्टमले कमाउनु त पाउनु पऱ्यो नि। संसारमा सबैले उद्योग गरेर अगाडि बढाएको छ, डेभलप गर्दै गएको छ भनेपछि अब यहाँ त के भने नीति नै गरिबी नीति के, आत्मा नै गरिब, दिमागै गरिब, सबैलाई गरिब बनाएरै हुन्छ कि रुल गर्न पाउँछु कि भन्ने जस्तो यो भएन। विकास भनेको त कमाउनु पर्यो, विकास हुनु पर्यो, मान्छेले काम पाउनु पर्यो, अनि बल्ल हुन्छ नि। जहिले पनि नीति नै बनेन के, सिस्टम बन्नु पर्यो। औषधि, नेपाली औषधिहरू सक्षम भए विश्वास गर्नु पर्यो। गलत गऱ्यो भने हामीलाई पनि लगेर यो तेरो प्रडक्ट गलत छ भनेर रोकिदिनु पर्यो, बेच्न दिनु भएन होइन, त्यो हो नि। अनि बाहिरबाट जे छ त्यसलाई दिएर त भएन नि, कहीँबाट पनि ड्रममा ल्याएर बेचिरहेछन् यहाँ फिल गरेर। हामीले नै रिपोर्ट दियौँ कति अल्कोहल पुग्दैन यो सेनिटाइजरमा भन्दाखेरि चेक गर्न सकेका छैन। यो चिज कमजोरी भयो, आफ्नो कमजोरीलाई उद्योगमा ल्याएर मिलाइदिनु भएन। हाम्रो भनाइ त्यति हो।
अन्त्यमा के भन्न
अन्त्यमा के भन्ने पत्रकार तपाईँले बुझिदिनुहोस्, तपाईँले कतिमा किन्नु भएको छ सेनिटाइजर बजारमा? 125 100 ml को बेच्ने भनेको छ हामीलाई। बजारमा तपाईँ हाम्रा दिदीबहिनी हाम्रो नजान्ने कैयौँले बढीमा किनिरहेछन्, त्यो किन रोक्न सकिन्न? पहिला सिम्पल सिम्पल चिजबाट सुरु गर्नु पऱ्यो नि काम भने त होइन। तपाईँहरूले किन्दा कसैले पनि किन्दा महँगोमा किन्ने, हामीलाई चाहिँ यहाँ नियमले 125 भन्दा बढीमा नबेच भनेको छ। यस्ता सिम्पल कुराहरू पनि म्यानेज गर्न नसक्नेले अहिले खुल्ला गरिदिएर रेजिस्टर गर्यो भने त जताभावी आउँछ, तुरुन्त रोक्नु पर्यो यो। त्यस्तै स्टेप हाम्रो मन्त्रीज्यूसँग बसेर अस्ति 18वटा बुँदेमा राम्रो कुराहरू भएको छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। काम राम्रा थुप्रै छन् लिस्टमा, कार्यान्वयन हुँदैनन्। ती सबै लिस्टमा भएका राम्रा काम कार्यान्वयन गर्नु पर्यो। सबैले देशले जित्नु पर्यो, हामीले जित्ने भने होइन, उद्योगले जित भने होइन, नेपालीले जित्नु पर्यो, देशले जित्नु पर्यो। हाम्रो त्यही हो माग।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हजुर, यो हामी नेपाल औषधी उत्पादक सङ्घको तर्फबाट हामीले नेपाल सरकारलाई नेपालमा औषधिमा आत्मनिर्भर हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले धेरै पटक ज्ञापन पत्रहरू दियौँ र हामीले धेरै डाटाहरू पनि प्रस्तुत गरिसक्यौँ।
के का लागि भइरहेको छ अहिले यो?
र नेपाल एउटा 13-14वटा वस्तुमध्येमा औषधि पनि एउटा यस्तो वस्तु हो जहाँ चाहिँ प्रशस्त रूपमा लगानी भइसकेको छ र टेक्नोलोजी पनि धेरै एडभान्स भइसकेको छ र हामीले झन्डै 1-1.5 वर्षमा 80 देखि 90% चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने एउटा सम्भावना बोकेको एउटा औषधि उत्पादन क्षेत्र हो। त्यो क्षेत्रलाई सरकारले प्रोत्साहन गर्नु पर्यो, आधारभूत संरचना दिनु पर्यो भनेर हामीले धेरै पटक पहल गऱ्यौँ र राज्यले पटक पटक राम्रो राम्रो निर्णय पनि गर्छ, नीति पनि ल्याउँछ, आधारभूत संरचना गर्ने नीति पनि ल्याउँछ, तर कुनै पनि नीतिहरू चाहिँ कार्यान्वयन गर्दैन। त्यो 51 सालदेखि नै यो चल्दै आइरहेछ। आज हाम्रो देश किन विकास हुन सकेन, आज किन अझै पनि हामी गरिब मुलुक छौँ भन्दाखेरि आर्थिक उन्नतिको मेन मेरुदण्ड भनेको उद्योगको विकास हो। त्यो उद्योगको विकासको मैत्रीपूर्ण वातावरण नभएको अवस्था हो, जसले गर्दा हामी जहाँको त्यहीँ छौँ। र यो राज्यलाई पटक पटक हामीले चाहिँ झकझकाएको, धेरै पटक भेटेर धेरै ब्युरोक्राटलाई, मन्त्रीहरूलाई हामीले कन्भिन्स गर्न खोज्यौँ र मोरली पनि कन्भिन्स गऱ्यौँ र उहाँले हुन्छ हुन्छ भन्नुहुन्छ, तर कार्यान्वयन केही पनि गर्नुहुन्न। र हालसालै हामीले जेठको 32 गते हामीले एउटा ज्ञापन पत्र दिएका थियौँ स्वास्थ्य मन्त्रीज्यूलाई। त्यसपछि हामी असारको 3 गते हामी उहाँलाई भेटेर कन्भिन्स गर्न कोसिस गऱ्यौँ। त्यसपछि 7 गते भेट्यौँ, बुँदावाइज हामी चाहिँ छलफल गऱ्यौँ र उहाँले 7 दिनभित्र असारको 7 गते उहाँले भन्नुभयो 7 दिनभित्र यो औषधि परामर्श परिषदको बैठक बोलाएर हाम्रो हर मागलाई चाहिँ समाधान गर्नलाई उहाँले वचनबद्धता पनि दिनुभएको थियो। तर तर अनफर्चुनेटली आज आएर 3 हप्ता भइसक्यो, केही पनि कार्यान्वयन भएको छैन। हामी बाध्य भएर उल्टो चाहिँ हामी यो चाहिँ सेनिटाइजरमा हामीले 3 महिनाभन्दा बढी म्याद नथप्नुहोस्, यहाँ यसको गुणस्तर छैन। यो नेपालमा 20-25वटा उद्योगले प्रशस्त रूपमा उत्पादन गर्न थाले। अब आयातलाई पनि बन्द गरौँ, किनभने हाम्रो आयात धेरै मात्रामा आइदियो भने हाम्रो बजार चाहिँ फेरि चाहिँ हामीले बेच्न गाह्रो हुन्छ भनेर सानै उद्योगलाई अप्ठ्यारो पर्छ भनेर हामीले धेरै कुरा चाहिँ हामीले भन्यौँ। तैपनि भन्दा भन्दै पनि 22 गते फेरि चाहिँ अर्को 3 महिनाको लागि उहाँले म्याद थपिदिनु भयो। भन्न खोज्यो 3 महिनाभित्र आयातित कम्पनीले 1 वर्षको लागि सामान ल्याएर यहाँ बजारभरि चाहिँ छ्यापछ्याप पारिदिन्छ र हाम्रो स्वदेशी उद्योग चाहिँ कहिले पनि उँभो लाग्न सक्दैन। हामी समस्यामा छौँ। हाम्रो करिब 3500 करोड लगानी भएको छ। 20,000भन्दा बढी मान्छेलाई प्रत्यक्ष रोजगारी दिइरहेछौँ। अब हरेक उद्योगहरू चाहिँ धरापमा पर्ने अवस्थामा आइसकेको छ। अब उद्योग चाहिँ बन्द गर्ने अवस्थामा आइसकेको छ। त्यो नभएर हामीले चाहिँ एउटा शान्तिपूर्ण हामीले एउटा दबाब कार्यक्रम गरायो। राज्यले यो कुरा सुन्नुहोस्, हामी राज्यको औषधि उत्पादनमा आत्मनिर्भर पुऱ्याउँछौँ, औद्योगिक विकास गर्छौँ भनेर राज्यले चाहिँ समृद्धि बनाउँछौँ भनेर हामी लागेका मान्छेलाई राज्य संयन्त्रले सहयोग नगरेको अवस्था भएको हुनाले अब मिडियाले पनि यसलाई चाहिँ राम्ररी चाहिँ तपाईँले चाहिँ प्रस्तुत गरिदिनु होला। यो देशको लागि हो।
जस्तो तपाईँहरूको अहिले रहेको मेन माग चाहिँ के छ?
मेन माग भने के भने हामीले उत्पादन गरिरहेको औषधिहरूको कच्चा पदार्थ मात्रै आयात गर्नु पर्यो। यो ठ्याक्कै उस्तै अवस्था हो जहाँ चाहिँ हाम्रो किसानले तरकारी उत्पादन गर्ने अरे र उसले बजार नपाएर माटो खनेर पुर्नु पर्ने, त्यही बेलामा 20औँ 30औँ ट्रक चाहिँ आयात हुने। त्यो किनभने त्यो सामान आयात भएर हाम्रो किसानहरूले चाहिँ बजार नपाएर नष्ट गर्नुपर्ने अवस्था छ। त्यस्तै हामीलाई पनि त्यही हुनेवाला छ। हामीले पनि बजार पाउनेवाला छैनौँ र हाम्रो प्रोडक्टहरू चाहिँ एक्सपायर भएर चाहिँ जानेवाला छ, हाम्रो उद्योग धराशायी हुनेवाला छ। त्यसकारण चाहिँ आयातलाई अब निरुत्साहन गरौँ, आयात अब बन्द गरौँ। हामीले उत्पादन गर्ने, सजिलै उत्पादन गर्ने औषधिहरूलाई अब कच्चा पदार्थ मात्रै आयात गर्ने नीति बनाउनु पर्यो भन्ने हाम्रो मेन मागै त्यही हो। त्यो भयो भने हामी आत्मनिर्भर बन्न सक्ने सम्भावना 100% छ। 1-2 वर्षमा हामी आत्मनिर्भर बन्छौँ औषधिमा।
हाम्रो देशमा कतिवटा उद्योगहरू छन् यस्ता?
हाम्रो करिब चाहिँ 62वटा एलोपेथिक मेडिसिनहरू छ र अर्को 30वटा उद्योग चाहिँ नयाँ उद्योगहरू आउँदैछ। यो 1-1.5 वर्षभित्र झन्डै झन्डै 1500 करोड लगानी गरेर नयाँ नयाँ उद्योगहरू आउँदैछ र यिनीहरूले सबैले चाहिँ बजार पाउला भनेर यिनीहरू सबै आइरहेछन्। अब यस्तै यही अवस्था भइरह्यो भने आयात मात्रै हाम्रो चाहिँ डेभलप हुने हो भने हामी सबै उद्योग चाहिँ मर्छौँ। हाम्रो उद्योगहरू चाहिँ एकदमै चाहिँ अप्ठ्यारो पोजिसनमा हामी परिसकेका छौँ। अहिले कोभिड कारणले यसरी नै परिसकेका छौँ, खपतै कम भएको छ। अब झन् यस्तो चाहिँ रवैया रहिदियो भने राष्ट्रको अर्थतन्त्र पनि चाहिँ डुब्छ, औषधि उद्योग पनि डुब्छ, अब औद्योगिक विकास पनि हुँदैन। त्यसको लागि हामीले यो चाहिँ दबाब दिन खोजेको हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद छ एपी वानलाई। यहाँले चाहिँ यहाँको
एपी न्युज है,
एपी न्युज, अच्छा सर, एपी न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ राष्ट्रिय मुद्दा हो, देशको विकासको लागि हामी लडेको हो। उद्योगको विकास भयो भने हाम्रो समृद्धि सम्भावना छ। यसको लागि प्रेस जगतलाई, मिडियालाई मैले यो हाम्रो इस्युलाई राम्रो तरिकाले चाहिँ सम्प्रेषण गर्नुहोस् र राज्यले अलिकति दबाब फिल गरोस् र इमिडिएटली केही राम्रो कदमहरू चालोस्, सो that हाम्रो देशमा चाहिँ औद्योगिक विकास होस् भनेर यहाँ धन्यवाद दिन चाहन्छु।
हजुर हस्।
Thank you.
मेरो विनोद पौडेल हो। म नेपाल आयुर्वेद औषधि उत्पादक सङ्घको अध्यक्ष। अहिले हामी के अरे चाहिँ यो एलोपेथिक औषधि उत्पादक सङ्घ र आयुर्वेदिक सङ्घ दुइटै के अरे हामी के अरे चाहिँ जोइन भएर हामी सङ्घर्ष गरिरहेछौँ।
यो के का लागि?
यो चाहिँ तपाईँको एउटा सेनिटाइजरको विषयको कुरा हो। सेनिटाइजर चाहिँ तपाईँको अहिले के अरे तपाईँको हाम्रो दर्ता प्रक्रियामा के अरे चाहिँ 3 महिना अगावै हामीले के अरे दर्ता प्रक्रियामा हालेकोमा अहिले चाहिँ त्यो रोकिएको अवस्था छ। 3 महिनाको पछाडि गर्ने भनेर रोकिएको थियो। 3 महिना पछाडि पनि म्याद थप भएको हुनाले अहिले हामीले यो सङ्घर्ष गर्नु परेको। अरू कुरामा हामी आत्मनिर्भर जुन कुराहरूमा हामी आत्मनिर्भर छौँ, जुन औषधिहरूमा हाम्रो नेपालले प्रोडक्सन गरिरहेछ, यो औषधिहरूमा पनि के अरे चाहिँ अहिले विदेशी औषधिहरू के अरे चाहिँ अब यहाँ दर्ता प्रक्रिया गरिरहेको हुनाले त्यसमा पनि हामी के अरे चाहिँ जोडतोडका साथले हामी के अरे चाहिँ विदेशी कुनै पनि औषधिहरू आत्मनिर्भर भएको नेपाली औषधिहरूको चाहिँ त्यसको चाहिँ पुरै रोकिनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो सेनिटाइजरहरूको उद्योग कतिवटा छ?
सेनिटाइजरको अब 40वटा जति के अरे तपाईँको के अरे चाहिँ एलोपेथिकमा छ भने हाम्रो पनि के अरे चाहिँ 10-12वटा चाहिँ हाम्रो आयुर्वेदमा पनि सेनिटाइजर बनाउने कम्पनीहरू चाहिँ बनाइरहेछन्।
जस्तो अलिकति मलाई प्रस्ताइदिनु न, सरकारले के गरिदिँदा चाहिँ हुन्छ जस्तो होला?
यसलाई चाहिँ विदेशी सेनिटाइजर जो के अरे चाहिँ तपाईँको विदेशबाट आउँछ, चाहे इन्डियाबाट होस् चाहे चाइनाबाट होस्, त्यसलाई रोक्नु पर्यो र हाम्रो स्वदेशको सेनिटाइजरहरूलाई चाहिँ दर्ता दिएर यसलाई चाहिँ के अरे तपाईँको गुणस्तर छानबिन गरेर मार्केटमा जान दिनु पर्यो।
जस्तो सेनिटाइजरको गुण के के छ त्यो बारेमा?
गुण त भन्नु पर्दाखेरि जस्तो के अरे चाहिँ भाइरसहरू, कुनै पनि भाइरसलाई तपाईँको के अरे तत्काल त्यसलाई के अरे चाहिँ नष्ट गर्न सक्ने एउटा के अरे चाहिँ गुण मापदण्ड हुन्छ, त्यही मापदण्ड अनुसारले हामीलाई मार्केट जान दिनु पर्यो।
कार्यरत कति हुनुहुन्छ यसमा अहिले?
यसमा त अब के अरे तपाईँको धेरैजना छौँ नि हामी अहिले के अरे चाहिँ हाम्रो त लगभग कमसेकम पनि के अरे तपाईँको के अरे चाहिँ 60 उद्योग भनौँ न, 60 उद्योग चाहिँ हाम्रो के अरे चाहिँ यसमा सम्मिलित छ।
लगभग होला नि, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि जस्तो कि मैले एउटा के अरे चाहिँ आयुर्वेदको च्यवनप्रास बनाएको छु भने त्यो च्यवनप्रासलाई के अरे तपाईँको चाहे के अरे बैद्यनाथको होस्, चाहे डाबरको होस्, चाहे झन्डुको होस्, चाहे सान्डुको होस्, कुनै पनि विदेशीको च्यवनप्रास नेपालमा बन्द गर्नु पर्यो। हामी नेपाली उद्योगले, सगरमाथा आयुर्वेदिक औषधि उद्योगले जति पनि नेपाललाई के अरे चाहिन्छ हामी के अरे च्यवनप्रास बनाएर दिन सक्छौँ। यसमा हाम्रो के अरे चाहिँ एकदम जोरदारको तरिकाले हामीले माग गरेका छौँ।
हजुर, हस् त।